आफ्ना धरोहरहरूलाई सम्मानित गरेको छ र यो सम्मानले सम्मानित गरिएका व्यक्तिहरू हेर्दै गर्दा गण्डकीमा प्रेस चौतारी नेपाल सबैभन्दा माथि छ भन्ने ती अनुहारहरूले पनि देखाउँछ। त्यसकारण तपाईँहरूले जे काम गर्नु यसको लागि सम्मानित र पुरस्कृत सम्पूर्ण मित्रहरूलाई हार्दिक बधाई दिन चाहन्छु। साथसाथै एउटा कुरा, नेपाली प्रेसले सधैँभरि लोकतन्त्रको पक्षमा आफ्नो आवाज उठाउँदै आएको छ। हामीले पटक पटक भन्ने गरेका छौँ, 62-63 सालको जनआन्दोलन जतिखेर मुलुकका राजनीतिक दलहरू डराउँदै डराउँदै कोठेर हुँदै बनेपातिर लाग्नु भएको थियो आन्दोलनका बेला, त्यो बेला त्यही ठाउँ हो नेपाल पत्रकार महासंघ प्रेस चौतारी र प्रेस युनियनको अगुवाईमा हामीले अब आन्दोलनको केन्द्र बाहिरी सहरी एरिया होइन, नारायणी दरबारको केन्द्र हुनुपर्छ, त्यसको नेतृत्व पत्रकार महासंघ र पत्रकारले गर्छ भनेर हामीले निर्णय गरेर नारायणी दरबार घेर्ने काम अभियानको नेतृत्व गरेका थियौँ। आज म सम्झाउन चाहन्छु मुलुकका राजनीतिक दलहरूलाई, हाम्रा पार्टीका नेताहरूले यसका विषयमा राख्नुहोला, तर एउटा विषय राजनीति गर्ने नेताहरूले बुझ्न जरुरी छ, नेपाली प्रेस राजनीतिक दलहरूको भूमिकाभन्दा तल्लो भूमिकामा छैन। आफ्ना अधिकारको लागि नेपाली प्रेसले जुन लडाइँ लड्यो, आज हेर्दैछौँ हामी, यही गण्डकी प्रदेश निवर्तमान मुख्यमन्त्री यही हुनुहुन्छ। संविधानको एउटै धारा पटक पटक प्रयोग गरेर एकैपटक के अरे सरकार गठनको आह्वान हुन्छ, तर हामी बोल्दैनौँ। नेपाल पत्रकार महासंघ बोल्दैन। एउटा संविधानको धारा कति पटक प्रयोग गरेर पाइन्छ त्यो संविधान व्यवस्था छ। त्यसैले संविधान मिच्दाखेरि पत्रकार नबोल्ने, तर आफूलाई मन नपरेको मान्छे, आफूलाई मन नपरेको व्यक्तिलाई हामीले प्रतिगमन, कमरेड केपी शर्मा ओलीले प्रतिगमन गरेर भनेर दुनियाँ हल्लामा चाहिँ आज गण्डकी प्रदेशमा जुन सरकार गठनको आह्वान भएको छ, संविधानको धारा एउटै धाराबाट दुईटै मुख्यमन्त्री बन्न सक्छ। त्यसैले हामीले सधैँभरि खबरदारी गर्नुपर्छ। विगतमा संविधानका संरक्षक आफूलाई लोकतन्त्रवादी भन्ने दलहरूले माघ 19 को घटना जसले घटायो आज पनि त्यही घटाउन खोजिरहेछ। त्यसैले मैले त हाम्रो पार्टीका अध्यक्ष प्रधानमन्त्री हुँदा, प्रेस चौतारी नेपालका संस्थापक नेता सञ्चार मन्त्री हुँदा मैले बालुवाटारमा भनेको थिएँ, साँच्चीकै राज्य त प्रेसप्रति अनुदार हुँदो रहेछ। त्यो लडाइँ लडेर आएको हो, मैले मेरै संस्थाको विरुद्ध युद्ध छेडेकै हो। त्यसैले गण्डकीका साथीहरू, जो हामी आफूलाई पत्रकार भन्छौँ, आदि पत्रकार छौँ, आदि अर्कै छौँ, साँच्चै हामी पत्रकार हौँ, पत्रकार महासंघका नेता हौँ भने जुन ढङ्गले सरकार गठनको आह्वान भएको छ त्यो संविधान विपरीत हो भन्ने हिम्मत राख्नु।